हे न्यास्रो लाथ्यो भेटेर मेटाए दुई भाइरलका ए बाउ आमा भेटाए ओठ खोलेर मन जित्यो कान्छीले मिठो बोलेर। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी काठमाडौँमा छौँ। तपाईँ सबैले चिनेको अनुहार हो सचिन परियार, त्यसै गरी रबिना बसेल। यति बेला हामी रबिना बसेलको रुममा आएका छौँ। ए बसम एकछिन दोहोरी खेली भेट भइयो ए गुलमेली गुलमेली ओठ खोलेर। आजको भिडियो यसै पनि विशेष रहनेछ कि पहिलो पटक सचिन परियार, सचिन परियारको बुबा तेजेन्द्र परियार, रबिना बसेल र रबिना बसेलको मम्मी सुशीला बसेल पहिलो पटक मिडियामा आउँदै हुनुहुन्छ। आज हामी असाध्यै रमाइलो गर्नेछौँ।
बस्ते म त यो मुटु रेटेर खुसी भएको छु, बहिनीलाई भेटेर ओठ खोलेर।
हे सानैदेखि सिकेको संस्कार भेटे दाइलाई गरिदिए नमस्कार ओठ खोलेर।
अब तिमीले एउटा गीत गाइदिउ ल।
हे बसौँ एकछिन दोहोरी खेली भेट भइयो गुलमेली गुलमेली ओठा खोलेर। हे भाइरल भएर चमक चमक गुलमेलीले हान्या छ धमका ओठा खोलेर।
रबिनाको मम्मी सुशीला दिदीले भन्नुभएको थियो कि शनिबारको दिन बिदाको दिन सचिन लिएर आउनुहोस् न, रमाइलो गरौँला, हामी एउटै जिल्लाको मान्छे, बच्चा बच्चा भेट भएपछि एकछिन फ्रेस पनि हुन्छन् भन्नुभएको थियो र आज हामी भेट्न आएका छौँ। दुवैजना है, अब हामीले ल्याएको हो, हामीलाई माया लाग्छ। दुवैजनाले धेरै राम्रो पढ्नु, कहिले पनि नमात्तिनु, अब नआत्तिनु है। केही फेरि हामी छँदैछौँ, फेरि हामी त भाइरल भयौँ भनेर मात्तिनु पनि हुन्न र अब अहिले भाइरल भएको मान्छे पछि अलिक कम हुँदा पनि आत्तिनु हुन्न है, राम्रोसँग पढ्नुपर्छ, हामी छँदैछौँ।
ओके,
तर अहिले भाइरल भएका सचिन परियार, रबिना बसेल अबको 2 वर्षपछि त्यहीँ गाउँमा गएर ढुङ्गो माटो खेलाएको देख्न नपरोस् भनेर हामीले पनि यो यहीँ बस्नुपर्छ, पढ्नुपर्छ भन्ने हामीले फोर्स गरेका थियौँ।
त्यसको लागि त एकदम हजुरहरूले त्यो फोर्स नि गर्नुभयो, त्यसको लागि हजुरलाई धेरै एकदम मेरो हृदय खोलेर धन्यवाद दिन चाहन्छु।
पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भएको नाम हो सचिन परियार, त्यसै गरी रबिना बसेल। हामी सुरुदेखि नै सचिन परियारको र रबिना बसेलको निरन्तर फलोअप गरिरहेका छौँ। हाम्रै टिमले रबिना बसेल र सचिन परियारलाई काठमाडौँसम्म लिएर आएका थियौँ र आज हामी पहिलो पटक सँगै राखेर इन्टरभ्यू पनि गर्दैछौँ।
कति दुःख गरेर मैले मेरो बच्चाहरू हुर्काएपछि आज छोरीले हैन एउटा के भन्छ त्यो काया पलट नै भए जस्तो हामी एक महिनाको घरिमै हामी यति परिवर्तन भयो कि आज यो काठमाडौँको कोठामा समेत छौँ कि हामीले नसोचे, सोच्न त के हामीले केही कल्पना केही नगरेको चिज हो कि यो भनेको।
आजको भिडियो अलिक विशेष हुनेवाला छ, हामी सँगै रहनुहोला। दाइ नमस्कार, बाबु नमस्ते,
नमस्कार।
नमस्ते,
दिदी नमस्ते, नानी नमस्ते।
नमस्ते भाइ।
नमस्कार, सन्चै छु,
के छ, सन्चै छ? सचिन के छ खबर?
ठिक छ हजुर। हजुरको के छ खबर?
मेरो एकदम ठिक छ। अनि आज हामी कहाँ आएको छौँ रे?
रबिना बसेलको घरमा।
रुममा भेट्न आएका छौँ है।
हजुर,
अनि तपाईँले भन्नुभएको थियो कि सचिनलाई लिएर आउनुहोस् न, उसको यहाँ आमा पनि छैन, म यहाँ आयो भने खुसी होला भन्नुभएको थियो। हामी आइयो त।
हजुर, अब धेरै दिन भयो नि त ऊ गाउँबाट आएको, अनि आमाको न्यास्रो लागिहाल्छ, अनि म पनि उसको आमा जस्तै, त्यही भएर शनिबारको दिन अब दुईजना दुवै दाजुबहिनी बसेर रमाइलो गर्लान् भनेर बोलाएको थिएँ। आउनुभयो, खुसी लाग्यो एकदमै।
अनि दाइ कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदम खुसी लाग्यो भेट हुन पाइयो। मैले त रबिना त यस्तो चञ्चले छन्, रबिना छोरी त यस्तो चञ्चले छन्, मम्मी झन् कस्तो हुनुहुन्छ होला। मम्मीले नि पहिलो भेट हो, एकदम खुसी लाग्यो मलाई।
ए तपाईँ पहिलो भेट? हजुर, तपाईँहरू त दुई भाइरलको बुवा आमा, छोरा भाइरल त कस्तो लाग्दो रहेछ?
हजुर, एकदम खुसी नै लाग्दो रहेछ। अलिकति चाहिँ नि अलिक गाह्रो नै हुँदो रहेछ बोल्नको लागि।
हजुर
अब दुईटा अब दाजुबहिनी त अब भाइरलको बुवा मम्मी भनेर त अब धेरै दर्शकहरूले त चिनिसक्नु भएको छ, तैपनि अझै अब यिनीहरूको दुई भानाको दाजुबहिनीको इन्टरभ्यू ल्याइदिएर कसैले हामीलाई यसो बाहिर फालिदिने हेर्न पाए हुँदो भन्ने हुन्छ नि त धेरैलाई।
हजुर, धेरैले
कस्तो होला यिनीहरूको एउटै जिल्लाको मान्छे, गुल्मीको मान्छे, यिनीहरूको मन कस्तो होला, आफू एक आपसमा कस्तो सम्बन्ध होला भन्ने त बुझ्न चाहनुहुन्छ, त्यसको लागि अब हजुर
हो, धेरैले भन्नुभएको थियो जस्तो हाम्रो टिमले नै रबिना बसेललाई यहाँ लिएर आयौँ होइन, फेरि हाम्रो टिमले जो सचिनलाई यहाँ लिएर आयौँ, किनकि अब सँगै राखेर इन्टरभ्यू गर्नुहोस् न भन्ने कुरा पनि धेरैले गर्नुभएको थियो कमेन्ट, त्यसो आएका छौँ।
हजुर हजुर।
दिदी, छोरी भाइरल कस्तो लाग्दो रहेछ? कति गाह्रो सजिलो कस्तो हुन्छ?
अब यो भाइरल भन्ने के हो मलाई थाहा नभएको मान्छे हो नि त म त। अब हामीले त यो गीत सङ्गीतमा हामीले 2-3 वर्ष अगाडिबाटै सङ्घर्ष गरेको हो।
हजुर
हाम्रो त नानी 5 वर्षबाटै गाउन थालेको हो। आज यहाँसम्म आउनुको दुःख पीडा त्यो हामीलाई थाहा छ होइन।
एकदम।
आज भाइरल भन्दा पनि अलिकति रबिना को हो र के हो भन्ने कुरा चिन्नु भएको छ, खुसी लाग्छ एकदमै, त्यही हो।
अनि कस्तो छ पढाइ?
राम्रो छ।
कतिमा तिमी पढ्ने यहाँ?
4मा।
गुल्मीमा 5 कक्षामा पढ्थ्यौ, यहाँ आएर 4 कक्षामा पढ्छौ, किन एक कक्षा घटेको नि?
मेरो एज पनि सानो छ, एसएलसी दिन नपुग्ने भएर।
ए अनि जेस पढाइ राम्रो छ।
हजुर।
अनि सचिन पनि भर्खर भर्खर यहाँ हिमाली बोर्डिङमा जोइन भएका छन्, कस्तो छ पढाइ?
राम्रै छ।
कतिमा पढ्छौ तिमीले फेरि यहाँ?
एलकेजीमा।
एलकेजीमा?
हजुर।
उहाँ त 2 कक्षा पढ्दै त
छोडिदिएँ।
एलकेजीमा पढेका छौ है।
हजुर।
पढाइ राम्रो छ।
हजुर।
आज शनिबार बहिनीलाई भेट्न आएको है।
हजुर।
यहाँ आएर के के गर्ने हो यहाँ?
यहाँ नाच्ने गाउने मिठो खाने।
खाने पनि हो?
हजुर।
खै त्यसो गीत गाइदियो त खै बहिनीलाई।
यिनलाई नामकै बारेमा भन्छ है।
ल
हे आज यतै बास बसिजाम के हो, यति राम्री मान्छेको नाम के हो, जेलमा पर्दछ नहेर त्यसरी माया सर्दछ, बास बसिजाम के हो, यति राम्री मान्छेको नाम के हो, जेलमा पर्दछ नहेर त्यसरी माया सर्दछ।
रबिना अब।
हे पेला पेला अझै नि पेला, मेरो नाम त रबिना बसेल, जेलमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ, अझै नि पेला, मेरो नाम त रबिना बसेल।
अनि दिदी, काठमाडौँ आएको पनि 2-3 महिना भइसक्यो, कस्तो छ काठमाडौँ बसाइ?
ठिकै छ, राम्रै छ।
कतिको सजिलो हुँदो रहेछ गाउँ र सहर?
अब बसी बिहालो अब दुःख सुख गरिराख्ने मान्छेलाई चाहिँ अब याद निकै आउँदो रहेछ गाउँघरको। यहाँ बस्ने खाने है, यिनीहरूलाई स्कुल पठाउनु पर्ने त्यस्तो एकदमै झ्याउ लाग्दो रहेछ काम गरिराखेको मान्छे। यहाँ अब जाडो, एक त जाडो अनि काम नगरिराख्दा शरीर पनि नतात्ने, कति जाडो, अनि एकदमै गाउँको एकदमै याद आएर कति तनाव, अनि त्यो टेन्सनै टेन्सनले नि हो क्या, अलिकति प्रेसर लो भएर बिरामी त एकदमै धेरै भएँ।
हजुर,
अहिले चाहिँ ठिक भएको छ।
सबैभन्दा धेरै याद के को आएको छ गाउँको?
अब सबैको आएको छ नि, अब आफ्नो घर छ होइन, अब डाँडा पाखा सबै दाजुभाइ दिदीबहिनी सबै उतै हुनुहुन्छ। यहाँ एक्लो ठाउँ होइन, मान्छेको भिड छ तर पनि आफू एक्लै छ नि त, एकदमै गाह्रो हुन्छ।
हजुर, यस त्यहीँ शान्तिपुरको धुवाँखरको साह्रै याद आएको छ।
एकदमै कति याद आएको छ, कति याद आएको छ त्यो होइन, त्यो घाँस काट्यो आयो, बाख्रा कुखुरा अनि सम्हाल्यो बस्यो।
तिनी भैँसी कुखुरा है,
भन्न त भन्नु होला अब गई भनेर, तर पनि आफ्नो मन त उहीँ त छ नि अझै नि।
बच्चाहरूको भविष्यको लागि जे होस्
एउटा बाध्यता थियो यहाँ आउनको लागि। अब भोलि यति गर्छु भन्दा पनि यहाँसम्म नआएर भोलि यिनै फेरि नराम्रो लाइन लाग्यो भने मलाई पनि नराम्रो होला, यी बच्चाहरूले नराम्रो भन्लान् भन्ने एउटा सोच हुन्छ। अनि त्यही भएर यहाँ आइयो, एउटा बाध्यता थियो, त्यही हो।
जे होस् बानी पर्दैछ। अब
बिस्तारै बढ्ला बानी पनि।
तिमीलाई के को याद आउँछ सबभन्दा धेरै गाउँको? कसको याद आउँछ?
मलाई गाउँको सबैको याद आउँछ।
ठ्याक्कै यसको भन्दाखेरि ठ्याक्कै यसको आउँछ भन्ने कसको छ?
हजुर।
अर्ग्यानिक खानाको बिरालोको नि आछ, कुकुरको पनि आछ, सबैको आछ।
तिमीलाई त बिरालाको याद छ भन्थ्यो अस्ति नै, यहाँ छैन बिराला।
बिरालो चाहिँ होइन, हाम्रो घरमा कति राम्रो थियो।
अनि दाइ तपाईँको पनि अब सपना थियो कि अब जे होस् छोराले 2 कक्षा पढ्दा पढ्दै छोडेको थिए होइन, अब काठमाडौँ बसेर पढ्न पाए हुन्थ्यो, विशेष गरी इन्द्रेणीमा बसेर पढ्न पाए, सङ्गीत पनि सिक्थ्यो, गीत पनि गाउँथ्यो र पढ्न पनि पाउँथ्यो भन्ने थियो। त्यो सपना पुरा भएको छ।
अब सोचेभन्दा अझै राम्रो भयो।
हजुर,
अब अरू त अब के सोचेको थियो र छोरालाई मेरो भनाइ के हो भने अब अलिअलि गीत गाउन जान्ने, त्यस्तो त जान्ने छैन छोरा, अझै पनि दोहोरी फर्काउन सक्दैनन् होइन। अब तैपनि अब यतिको अलिअलि दिमागले ट्याप्प टिप्ने भएको हुनाले अरूले गाएको त्यो भएर अरूले गाएको गीतहरू गर्दाखेरि राम्रो गीत गाउँदाखेरि मलाई नि खुसी लागेर बाबुको लागि फ्युचर केही देखेको हुनाले मैले ठ्याक्क काठमाडौँतिर लान पाएँ, यसले पढ्ने पाउँथ्यो, मैले एक्लै सक्ने भइनँ।
गीत पनि गाइरहेका छन् है।
एकदम अलिअलि अब भर्खर भर्खर सुरु त छ गाउँदै।
जे होस् महानायक राजेश हमालसँग पनि गीत खेले, मेरी भाषी पनि खेले, गीतहरू जे होस् अब आइरहेका छन्।
एकदम हो। माग त हुन्छ नै, हामीले अब माग अनुसारले नि पुऱ्याउन नसक्ने स्थिति हुन्छ, बच्चाहरू सानसाना छन्, गाह्रो हुन्छ होइन। अब मलाई होइन यो छोरीलाई यो छोरालाई मैले रबिना त त्यो गाउँदाखेरि ठुलो देख्थेँ, तर होइन्छन् खासै ठुलो त ठिकै रहेछन् होइन। मैले त यत्रो यत्रो गाला देख्ने क्या, कति ठुल्ठुलो नानीको, अनि कति होली नि यो रबिना नानी हाम्रो भन्थेँ। अनि सचिनले भन्थे कि रबिनालाई देखा चिन्छस् रबिनालाई भन्दाखेरि कतिखेर काहीँ रबिना बस्यालको गीत दोहोरी छत्रा साईसित भन्ने यस्तो यस्तो कुरा गर्न लायो। त्यहाँबाट उसित म गएर एकचोटि गाउँछु न बाबा भन्यो, के गाउँछस् त भन्दाखेरि त उसले त गाउन अब जान्ने नै के अरे यस्तो यस्तो गाउँछु भन्दै थियो, त्यसरी हुन्न नि भने। त्यहाँबाट अनि अहिले त अब बिस्तारै सिक्दै नि छन्, ऊ रबिनासित सँगै भयो भने अझै सिक्लान् भन्ने नि मलाई एकदम।
एउटै जिल्लाका अझै होइन दाइ बहिनी।
हामी त एउटै जिल्ला एउटै भेग दाजुबहिनी हाम्रो, मलाई त कति खुसी लाग्यो होइन बहिनीहरूसित बसेर यसो दुःख सुख कुरा गर्न पाउँदा।
त्यसो भए तपाईँ हामी त फर्किहाल्छौँ, तपाईँ पनि गुल्मी बस्नुहुन्छ, उहाँ आउनुभयो भने रेखदेख गर्नुहुन्छ दुःख बिरामी पर्दाखेरि।
हजुर हजुर, उहाँले हेरिदिनु नि छ मेरो बाबुलाई भन्ने म एकदम त्यसमा त एकदम आत्मविश्वासै लिन चाहन्छु कि किनभने म एकदम ढुक्क छु। रबिनाको बिदानी त्यही पऱ्यो, मेरो छोराको बिदानी त्यही पऱ्यो। अब उहाँबाट अब होइन इन्द्रेणीको एउटै इन्द्रेणीको बच्चा, अब इन्द्रेणीले जिम्मा ल्याएको बच्चा होइन, त्यो भएर पनि उहाँ अब यहीँ बस्ने भएको हुनाले उहाँले चाहिँ नि गर्नुहुन्छ।
यस दुईवटै इन्द्रेणीको बच्चा हुन् अहिले होइन।
हामी बिस्तारै बिस्तारै हेर्दै जाउँ। अब हाम्रो त अब अलग्गै छुट्टै फ्युचर सोचै छुट्टै छ हाम्रो होइन। अब कस्तो हुन्छ सोचे जस्तो त कसलाई पो भएको छ र हुने कुरो त कहिल्यै हुने होइन होइन। त्यही पनि अब बच्चाहरूको भविष्य सोचिदिन पर्छ हामीले अब, किनभने एकछिनलाई चाहिँ नि रमाइलो गर्छन् अहिले अब भाइरल भए।
हो, हाम्रो पनि के थियो भन्दाखेरि जस्तो अहिले त भाइरल भएका छन् होइन, अहिले त सबैले मन पराउनुहुन्छ, खोज्नुहुन्छ, तर अहिले भाइरल भएका सचिन परियार, रबिना बसेल अबको 2 वर्षपछि त्यहीँ गाउँमा गएर ढुङ्गो माटो खेलाएको देख्न नपरोस् भनेर हामीले पनि यो यहीँ बस्नुपर्छ, पढ्नुपर्छ भन्ने हामीले फोर्स गरेका थियौँ।
हजुर हजुर हजुर, त्यसको लागि त एकदम हजुरहरूले त्यो फोर्स नि गर्नुभयो, त्यसको लागि हजुरलाई धेरै एकदम मेरो हृदय खोलेर धन्यवाद दिन चाहन्छु। किनभने अब यो यस्तो बच्चालाई बिगार्न हुन्न भन्ने हजुरहरूले पनि देख्नुभयो, त्यो गर्ने नै हजुरहरूको त्यही हो, धर्म गर्ने भनेकै।
हो
अब गरे अनुसारले नि यहाँ आएर नि काठमाडौँमा रमाइलो भएको छ।
हो
अब रबिना बस्यालको मम्मी होइन, रबिना बस्याल सचिनसँगै बसेर हामीले दुःख सुख गर्न पाउँदा नि मलाई आज अति खुसी लाग्यो। किनभने सधैँभरि त अब हामी भेट हुन त सकिँदैन, कहिले कसको काममा कता लागेको भइन्छ, कोही कता भएको भइन्छ होइन। अब
हो, हामीलाई धेरैले कमेन्ट गर्नुभएको थियो कि मोहन सर तपाईँले रबिना बसेल ल्याउनु भयो, त्यसपछि लगत्तै सचिन ल्याउनु भयो, तर सचिन आएपछि रबिनाको इन्टरभ्यू खासै देखिएन, तपाईँले माया नगर्नु भएको हो भन्नुभएको थियो। त्यही भएर आज हामीले सँगै राखेर इन्टरभ्यू लिएका छौँ। यस्तो के भन्नुहुन्छ, हामी के माया नगरेको हो?
होइन।
त्यति के भन्नुहुन्छ?
अब म त्यस्तो भन्दिनँ, त्यस्तो होइन, उहाँहरूले जस्तो सोच्नु भएको छ त्यो रबिनाप्रति गरेको उहाँहरूको माया हो।
हजुर,
अब त्यस सधैँभरि एकजनाको पछि लाएर हिँड्ने कुरा हुँदैन। अब यति प्रतिभाहरू हो भाइ, त्यो एउटा माध्यम हो।
हामी त माध्यम मात्र बन्ने हो होइन, माध्यममा।
यस्ता प्रतिभाहरू ऊ र सचिन मात्रै होइन नि त, अरू पनि छन्, उनीहरूको पनि पछि लाग्नुपर्छ।
हजुर
त्यस्तो मायै मारेको चाहिँ होइन हाम्रो सम्बन्ध। हामी अब गुल्मेलीको नाता एउटा, हामी दाजु के अरे दिदीभाइको नाता एकदमै छ।
एकदम
हामीलाई इन्टरभ्यू नलिए पनि हामी अब फोनमा कुरा भइरहेको छ।
हो। किन यस्तो फेरि अब नानी अब इक्जाम चलिरहेको थियो होइन, उसको पढाइ पनि नबिग्रियोस्।
हो एकदम। अब बिचमा इक्जाम चलिरहेको थियो, अब हजुरहरू पनि गाउँ जानुभयो। अब सचिनलाई लिएर आउने बेलामा अब इन्टरभ्यूमै भेट नभए पनि हाम्रो इन्द्रेणीमा भेट भइरहेको हजुरहरूसँग। त्यही हो, अब माया छ, माया गर्नुहुन्छ, माया मार्नु भएको छैन, त्यस्तो चाहिँ नसोचिदिनु होला, त्यही हो।
सचिन एकछिन रमाइलो गफ गरौँ न।
हजुर
अस्ति महानायकसँग नाच्यो, के के भन्यो ल भन त?
हजुर, हे दुश्मनको लागि हात सलाम, साथीको लागि हात सलाम।
ए भन्यौ, के भन्नुभयो उहाँले त्यसपछि?
ठिक ठिक भन्नु।
ठिक ठिक भन्नुभयो। अनि तिमी त मेरी बासी पनि खेलेछौ, त्यहाँ गएर के भयो फेरि?
हजुर हजुर। त्यहाँ गएर हजुर मेरो बाबा हुनु।
तिमी छोरो भयो, त्यसपछि गोप्ती काजीले गाली गर्नुभयो, त्यहाँ के गर्ने?
हजुर हजुर
परालमा गएर सुत्यो नि त।
हजुर।
अरू के के भयो?
एकचोटि गाउँ मुरली बजाइदिउ न नाचन कजिबा छम छम छम, मुरली बजाइदिउला नाचन कजिबा छम छम छम, मुरली बजाइदिउला नाचन कजिबा छम छम छम।
हुन्छ, गीत पनि गाइयो है।
गाइयो।
आज शनिबार एकछिन यहाँ बस्ने, रमाइलो गर्ने, अनि फेरि आज जाने बोर्डिङमा जाने, राम्रोसँग पढ्नुपर्छ है। कहिलेकाहीँ छुट्टीको बेलामा आउने, गीत गाउने है।
हस् ओके।
अनि रबिना, अनि निकै गीत धमाधम तिम्रो गीत आइरहेका छन् बजारमा, कति गायो यहाँ आएर गीत?
हजुर। यहाँ आएर गीत त अब पहिल्यै 12वटा भएको थियो। अब काठमाडौँ आउने गाउँमा जाने भएको थियो अनि गाह्रो भएको थियो। अहिले यतै बसिसकेपछि धोबी बगरा भयो, काँचो अनार भयो, अनि ओटो कुलेर भयो, रातो रबर भयो।
त्यस रात हिजो मात्र आएको गीत है।
हजुर
त्यस बिजी नै छौ। यो कमसेकम हुन्छ नि, अब गाउँ बस्दाखेरि कहिले काहीँ आएर गर्थ्यौ, यहाँ बसेपछि त गीत पनि गाउन पाएको छौ, पढ्न पनि पाएको छौ, त्यस राम्रो भएको छ है।
हजुर
अनि खै त रोशनी दिदी कहाँ जानुभयो?
हजुर हजुर। दिदी नुहाउन जानुभएको छ।
ए नुहाउन जानुभएको छ है, ठिक छ।
हजुर।
अनि बाबु अरू के छ त भन न, गफ गर न, तिमी त कस्तो?
हजुर ठिक छ हजुर। हजुरको के छ खबर?
मेरो बहुत राम्रो छ। रमेशसँग कुरा गर न।
के छ बहिनी?
ठिकै छ। हजुरको कस्तो छ?
मेरो पनि एकदम ठिक छ,
कस्तो छ त पढाइ?
राम्रै छ।
अनि अरू सोध अरू।
काठमाडौँ आइसी के के गर्नुभएको छ त?
हजुर।
काठमाडौँ आइसी के के गर्नुभएको छ त?
भिडियो रेकर्ड भयो, गीत रेकर्ड भयो,
पढेँ।
पढेँ, त्यहाँबाट फेरि लेखेँ, मेरी बासै खेलेँ, राजेश हमालसित खेलेँ। राजेश हमालको एउटा डाइलग बनाऊँ र। ओ दुश्मनको लागि हात फलाम, साथीको लागि हात सलाम।
वा वा वा।
यस्तो बोल्यौ सचिन, एउटा गीत पनि गाइदिउ के?
हजुर हजुर। हिजो आएको नयाँ गीत आएको छ, सबैले लाइक कमेन्ट सेयर गरेर हेरिदिनु होला।
गाइदिउ ल।
कुन चाहिनेले लिपस्टिक लगाइदिएछ, तिम्रो दाँत मुसाले खाइदिएछ, रातो रबर रातो रबर कान्छी के छ खबर, लिपस्टिक लगाइदिएछ, तिम्रो दाँत मुसाले खाइदिएछ, रातो रबर रातो रबर कान्छी के छ खबर, रातो रबर कान्छी के छ खबर।
अनि तपाईँहरू पनि गीत गाउनुहुन्छ, केही दिनभित्रै एउटा तपाईँहरूको दोहोरी इन्द्रेणीबाट आउँदैछ। छोरी पनि गाउने, आमा पनि गाउने र छोरा पनि गाउने, बाउ पनि गाउने, खास के खुवाउनुहुन्छ यसरी, कसरी यसो हुन्छ? यो प्रश्न तपाईँसँग पनि आउनेछ उत्तर है।
त्यो के खाएर आयो भन्ने कुरो त होइन होइन, अब एउटा एउटा मान्छेलाई गरी खाने बाटो होला नि।
हजुर, यस आमा पनि गाउने, छोरी पनि गाउने।
एउटा आमा त त्यति साह्रै होइन, अलिअलि मात्रै यो छोरीको पछि पछि अलिअलि अब छोरीले इन्टरभ्यूहरू दिने बेलामा कहिलेकाहीँ भन्नुहुन्छ छोरीले गाउँदा आमाले नि गाउनुहुन्छ कि नै भनेर, अब उसले फेरि अँ गाउनुहुन्छ भनिदिइहाल्छ। अनि कहिलेकाहीँ गाउँदाखेरि अलिअलि यतिकन सिकेको मात्रै हो त्यस्तो मेरा बाबै।
त्यस तपाईँको मिठो स्वर छ, अहिले हामी तपाईँको स्वर सुन्नेछौँ। अनि भिनाजु कहिले आउनुहुन्छ नेपाल?
भिनाजु आउँदै आउनुहुन्छ अब 10-15 दिनभित्रैमा।
ठिक छ, भिनाजु आइसकेपछि हामी तपाईँको इन्टरभ्यू लिनेछौँ पक्कै पनि, रातभरि सँगै राखेर।
ल ल ल।
दाइ कसरी हुन्छ भन्नुहोस् न, छोराले पनि गाउने, बाबुले पनि गाउने।
हजुर। एउटा कला र गला भन्ने हुन्छ होइन, मान्छेमा अब सोच्न सक्ने शक्ति हुन्छ गीत भनेर।
हजुर।
अब जस्तो पायो त्यस्तै गीत गाएर नि भएन। अब हामीहरूले पनि खासै गाउन सकिन्न होइन। अब हामीहरू त अब गाइन्थ्यो होला, यस्तै अहिलेको जस्तो जेनेरेसन हुन्थ्यो भने हामीले गाउन सकिन्थ्यो होला, राम्रै गाइन्थ्यो होला। अब अहिले हामीले सकिन्न, छोराछोरीहरूले गाउँछन्, हामीहरूलाई आफैलाई अचम्म लाग्छ कि ऊ बहिनीले भने जस्तै। अब त्यही हो, अब हामीहरू त ढोका लाएर बसेको भने जस्तो मलाई महसुस लाग्छ, किनभने स्वर सुकिसक्न लाग्यो, आफ्नो गर्ने अब उमेर पनि भनौँ न अलिकति अब बढ्दै बढ्दै गइसक्यो। अब बाबुहरूको लागि छोराछोरीले गर्लान् भन्ने अलिअलि आफूले जाने भने पनि यस्तो गर्नुपर्छ बाबु भन्ने। अनि अचल त मलाई सचिनले चाहिँ सिकाउन लगाइसक्यो।
अनि तपाईँ यस छोरा छोडेको 15 दिनपछि आउनुभयो काठमाडौँ, कति गाह्रो भयो?
हजुर हजुर, मलाई त एकदम घर बस्न त अति गाह्रो भयो एक्लै। अब मम्मी छैन साथमा बाबुको है, अब उहाँ अब मैले गर्ने हो सबै।
हजुर।
अब उहाँ पनि मेरो अलिअलि काम बिजनेसहरू सिलाइहरू छ।
पसल पनि छ, हामी केही दिन अगाडि मेसिन पनि तपाईँलाई पुर्याएका थियौँ।
हजुर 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 हजुर, अब मेसिन पनि ल्याएर जोडेर अब त्यो मेसिन चलाउन नि पाएको छैन, अब के गर्ने यस्तै छ होइन। अब बाबुलाई अब बाबाको माया मम्मीको माया म एक्लै दिन पर्ने हुन्छ होइन। त्यो भएर अहिले त मलाई कस्तो खुसी लाग्यो होइन, मेरो आफ्नै एरियाको जिल्लाको हामी एउटै घर परिवार जस्तो बसे जस्तो लागिरहेको छ अहिले भर्खर होइन, सँगै भेट हुँदाखेरि। अनि मलाई मेरो बहिनी हुनुहुन्छ उहाँ होइन, मैले बहिनी ज्वाइँ भनेर मेरो ज्वाइँलाई सन्देश दिन चाहन्छु कि छिटै आएर यो घरमा यसो बहिनीहरूसित राम्रो सँगै बसेर अनि सँगै ज्वाइँहरूसित बहिनीहरूसित हाम्रो पनि कन्टिन्यू इन्टरभ्यू गर्न पाइयोस् भन्न चाहन्छु ज्वाइँको लागि पनि है।
अनि दाइ तपाईँले कहिले सोच्नु भएको थियो कि छोराले गर्दा म यहाँ आउँछु, छोराले गर्दा मलाई सबैले हुन्छ नि जहाँ बाटामा सचिनको बुवा सचिनको बुवा भन्छन्, कहिले सोच्नु भएको थियो?
हजुर नै, मैले सोचेकै थिइनँ, मलाई यो सपना जस्तो लाग्छ। मैले अब अहिले पनि काठमाडौँबाट म यो रबिनाको घरमा आज शनिबार यहाँ आउँदाखेरि पनि बाटोमा देख्नेले ल मेरो छोरालाई अब ल बाबालाई त मैले फेसबुकमा देखेको थिएँ, अनि छोरालाई बाबालाई देख्दाखेरि छोरा हो भन्ने लाएर भेट्यो, सचिन परियार सचिन परियार भन्ने कुरो भयो। जत्न गाडी रोक्दा नि गाह्रो हुने कि अब बोल्नै पर्यो, अब नचिन्ने मान्छेहरूसित नि बोल्नै पर्यो, नचिनेर त बोलाउँदै बोलाउनुहुन्न उहाँहरूले त हो भनेर बोलाउनुहुन्छ। खुसी लाग्छ मलाई, एकदम खुसी लाग्छ। अचानक यो एउटा सरस्वती आएको हो सचिनमा भन्छु मैले। यो कला एउटा न एउटा ऊ बहिनीले भन्नुभयो गरेर खाने एउटा कला दिन्छन् भगवान्ले भने जस्तो हुन नि हो, भगवान्प्रति विश्वास नि गर्नुपर्छ भन्छु।
अनि दिदी तपाईँलाई कस्तो लाग्छ हुन्छ नि, सोच्नु भएको थियो कहिले रबिनाले गर्दा सबैले चिन्छन्, जसले पनि रबिनाको आमा आमा भन्छन्, सोच्नु भएको थियो यस्तो होला भन्ने?
अब यस्तो होला भन्ने त सोचेकै थिएन नि त। हामी त एउटा सामान्य परिवारमा हुर्केको मान्छे, एउटा बिहे अघि पनि मेरो बाबाले भारी बोकेरै पाल्नु भएको हो हामीलाई। बिहेपछि पनि मेरा बाबै त्यति सम्पन्न भएको होइन हामी। अब मैले धेरै दुःख गरेर यहाँसम्म आएको हो। अनि कति दुःख गरेर मैले मेरो बच्चाहरू हुर्काएपछि आज छोरीले होइन एउटा के भन्छ त्यो काया पलट नै भए जस्तो हामी एक महिनाको घडीमै हामी यति परिवर्तन भयो कि आज यो काठमाडौँको कोठामा समेत छौँ कि हामी। हामीले नसोचे, सोच्न त के हामीले केही कल्पना केही नगरेको चिज हो कि यो भनेको। एउटा छोरीले यस्तो गर्ला, गर्न सक्ला भन्ने कुरा चाहिँ हामीले सोचेकै थिएनौँ। त्यही हो अब भनौँ न एउटा गाउँमा
यस तपाईँ रुँदै आउनुभएको थियो गाउँबाट, हामी सँगै आयौँ नानीलाई बोकेर माइतबाट है, उहीँ घरै गयौँ, रमाइलो गर्दै गऱ्यौँ, अनि तपाईँ हिँड्ने बेलामा तपाईँ रुनु भएको थियो, गाउँको धेरै याद आउँछ अझै पनि है।
हो नि। अब मेरो हो नि, मेरो त दुईवटा छोरी होइन, गाउँमा पनि भन्थे मान्छेहरूले दुईवटा छोरी फलानाको त छि दुईवटा छोरी भन्थे।
बस्थे म त यो मुटु रेटेर खुसी भएको छु, बहिनीलाई भेटेर ओठ खोलेर, मन्जी तिन कान्छीले मिठो बोलेर, यो मुटु रेटेर खुसी भएको छु, बहिनीलाई भेटेर ओठ खोलेर, मन्जी तिन बहिनीले मिठो बोलेर, है मन्जी तिन बहिनीले मिठो बोलेर।
हे सानैदेखि सिकेको संस्कार भेटे दाइलाई गरिदिए नमस्कार ओठ खोलेर, दिल जित्यो दाजुले मिठो बोलेर, सिकेको संस्कार भेटे दाइलाई गरिदिए नमस्कार ओठ खोलेर, दिल जित्यो दाजुले मिठो बोलेर, दिल जित्यो दाजुले मिठो बोलेर।
अब तिमीले एउटा गीत गाइदियो ल।
हे बसौँ एकछिन दोहोरी खेली भेट भइयो गुलमेली गुलमेली ओठा खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर दोहोरी खेली भेट भइयो गुलमेली गुलमेली ओठा खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर, हे मन्जी तिन कान्छीले मिठो बोलेर।
हे भाइरल भएर चमक चमक गुलमेलीले हान्या छ धमका,
ओठ खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर चमक चमक गुलमेलीले हान्या छ धमका, ओठ खोलेर मन्जी त्यो दाजुले मिठो बोलेर, मन्जी त्यो दाजुले मिठो बोलेर।
हे
कति मिठो गीत गाउनुहुन्छ है, तपाईँले उस्तै गाउनुहुन्छ, नानीले उस्तै गाउँछन्, तपाईँले उस्तै गाउनुहुन्छ, बाबुले उस्तै गाउँछन्।
हजुर हजुर।
अरू के छ खबर?
ठिक छ हजुर।
अनि तिम्रो के छ हजुर भन्ने कसरी भयो भाइरल भनिदेऊ त खै।
तपाईँले के छ हजुर भन्नु, मैले ठिक छ हजुर भनेको त अहिले त भाइरल भएछ।
अब हामी अन्तिममा छौँ। तपाईँ असाध्यै मिठो गीत गाउनुहुन्छ, भाइले पनि असाध्यै मिठो गीत गाउँछन्, दिदीले गाउनुहुन्छ र बहिनीले नै गाउँछिन्। अब हामी अन्तिममा छौँ दाइ। तपाईँको सपना थियो कि छोराले काठमाडौँ बसेर 12सम्म पढोस् भन्ने थियो। तपाईँको पढाउने आर्थिक अवस्था निकै कमजोर थियो र बाबुले पढ्न छोडेर बसेका थिए। अहिले इन्द्रेणीले जिम्मा लिएको छ, बाबुले अब 12सम्म हिमाली बोर्डिङमा बसेर पढ्नेछन्। के भन्नुहुन्छ?
पढ्दै छन् अहिले एक महिना भइसक्यो अब बाबुलाई ल्याएको। इन्द्रेणी त अब मेरो अब कस्तो कस्तो मेरो हजुरबाले मलाई दाइजो राखिदिए जस्तो भयो इन्द्रेणी त हैन। मलाई इन्द्रेणीलाई त्यस्तो सम्झिन्छु कि इन्द्रेणीको कृष्ण कणेल एक नम्बर मान्छे हैन। उहाँले चाहिँ नि अब यत्रो 12-13 वर्ष भइसक्यो यो इन्द्रेणी सञ्चालन गरेर, तर अहिलेसम्म चलाएर यत्रो बच्चा बच्चीहरूलाई ल्याएर दुखी पीडितहरूलाई धेरैलाई सहयोग गर्नुभएको छ हैन। म उहाँप्रति धेरै आभारी छु, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि यो हिमाली बोर्डिङमा पढाउने मेरो बाबुलाई लिएर जाने प्रिन्सिपल सरलाई मैले यहाँबाट सम्झेको छु, नाम चाहिँ मलाई अलि याद भएन। मेरो बाबुलाई हेरिदिने सरलाई पनि मैले एकदम सम्झेको छु। हिमाली बोर्डिङमा राम्रैसित पढाइदिनु होला, अर्को वर्ष चाहिँ नि बाबुलाई सचिन परियारको चाहिँ नम्बर 1 मा फर्स्ट भयो भन्ने सुन्न पाइयोस्, त्यही खुसी लाग्छ मलाई। अरू त के भनौँ र, अब सधैँभरि अब माया गरिदिनु होला। हाम्रो बच्चा बच्ची भर्खर भर्खर उदयमान बच्चा बच्ची छन्। अन्तिममा के भन्ने, रबिना बसेल अब सचिन परियारको हामी बाबा मम्मी हो होइन। मेरो भान्जी अनि मेरो बहिनी हुनुहुन्छ उहाँ होइन। उहाँ मलाई उहाँले दाई भन्नुहुन्छ, मेरो दाईको छोरा भतिजो भन्नुहुन्छ। उहाँले माया गरेर आमाको नेस्रो लाग्छ दाई मैले यहाँ पठाइदिनु होला भनेर यहीँ राख्छु नि भन्नुहुन्छ होइन। दिन्न भनेर भन्छ भनेर भन्न नि डराए जस्तो मान्छु मैले होइन। त्यसमा डराउन पर्दैन होइन। तपाईँ हामी भनेको एउटै, हामी एउटै घरको मान्छे हो, दाजुभाइ दिदीबहिनी हजुर त्यो भन्छु।
हो, जस्तो दाइ भाइको सम्बन्ध छ, राम्रो छ होइन, एउटै जिल्लाको हो अझै।
अन्तिममा सम्पूर्ण चाहिँ नि के भन्छु, नेपाल अपडेट जति पनि हेर्ने हुनुहुन्छ दर्शकहरू, अनि चाहिँ अब जहाँ विश्वमा नेपाली छरिएर बस्नु भएको छ, रबिना बस्याललाई नि माया गरिदिइरहनु भएको छ, अझै गर्नु होला। सचिन परियार नि भर्खर भर्खर उदयमान कलाकार अब गुल्मी जिल्लाबाट अहिलेसम्म इन्द्रेणीमा आएको भनेको दुईजना बाल प्रतिभा कलाकारहरू इन्द्रेणीमा आएर पनि तैपनि अझै पनि अझै सुनिराख्दम जस्तो गीत गाउने मेरो रबिना भान्जी कति मिठो गाउने हुनुहुन्छ, उहाँको लागि म सल्युट हान्न चाहन्छु। उहाँलाई त मैले त कति माया गर्ने। अनि लगायत मेरो बाबु सचिन परियार अहिले त कन्टिन्यू चलिरहेछ, बिस्तारै बिस्तारै गीतहरू पनि गरिरहेका छन् नानीहरू। अझै यिनीहरूलाई हामीले धेरै कला सिकाउनु पर्ने हुन्छ, अब हामीले नजानेको अरू छिमबाट ल्याएर पनि सिकाउनु पर्ने हुन्छ। अब त्यही भन्दै म चाहिँ नि मेरा दुई चार शब्दहरू यत्तिकै राख्न चाहन्छु।
दिदी तपाईँ के भन्नुहुन्छ अन्तिममा?
सर्वप्रथम त अब इन्द्रेणी सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु, किनभने अब हाम्रो त्यस्तो अवस्थाबाट आज यहाँसम्म ल्याइदिनु भएको छ कृष्ण कँडेल दाइले, सम्पूर्ण टिमले।
उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सधैँभरि नै यसरी नै माया गरिराखिदिनु होला भन्न चाहन्छु। र अब पढाउने कुरा चाहिँ स्कुलमा पढाइदिइराख्नु भएको छ, जोसेफ स्कुललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँसम्म ल्याउने वातावरण मिलाइदिनु भयो तपाईँहरू, मोहन भाइ, जीवन भाइ, दिपक भाइ, सम्पूर्ण भाइहरू। अनि विशेष गरी अहिले ओम भाइसँग धेरै दिन भयो कन्ट्याक्ट भएको छैन, भाइलाई पनि सम्झिन चाहन्छु र सम्पूर्णलाई सम्झिन चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण जति पनि हुनुहुन्छ, माया जति माया गर्नुहुन्छ त्योभन्दा पनि बढी माया गरिदिनु होला। तपाईँहरूको मायाको खाँचो होइन रबिनालाई तपाईँहरूको साथले नै गर्दा यहाँसम्म आएकी छिन्। अब भोलि पनि हजुरहरूको साथ नघटोस् भन्न चाहन्छु। र सचिन बाबुलाई चाहिँ दोहोरी जान्दिनन् मेरो भाइले है, अनि दोहोरी पनि सिकेर अझै दोहोरी गाउने।
हजुर,
अनि मैले अस्ति पनि भनेको थिएँ, मैले इन्द्रेणीमा उसको प्रिन्सिपल सरलाई भेटेको थिएँ, सङ्क्रान्तिमा, माघे सङ्क्रान्तिको दिन चाहिँ म बाबुलाई लिन सक्छु भनेको थिएँ, मिल्दैन भन्नुभयो।
हस्।
अब स्कुलमै नमिलेपछि अब के गर्न सकिन्छ र होइन, माया लाग्छ, अब आफ्नै भाइ हो, अब एउटै गुल्मेली भनेपछि हामी सबै एउटै हो, माया लाग्छ र उसलाई पनि धेरै माया गर्दै सके कुरा।
तिमी के भन्छौ अन्तिम?
अन्तिममा अहिले हामी आएका छौँ, हामीलाई पनि माया गरिदिनु होला र सबैलाई साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि विशेष गरी हजुरहरूलाई पनि धन्यवाद छ, अनि इन्द्रेणी टिमलाई पनि धेरै धन्यवाद छ।
ठिक छ, राम्रोसँग पढ्नु है, धेरै पढ्नु।
अनि हस्, मेरो जोसेफ स्कुलले पढाइदिएको छ, जोसेफ स्कुललाई नै धन्यवाद भन्न चाहन्छु।
अब तिमी के भन्छौ अन्तिममा?
सर्वप्रथम त नमस्कार।
हो,
हाम्रो इन्द्रेणीका कृष्ण दाजुलाई पढ्न हालिदिनुको दाम त्यहीमा धन्यवाद दिन चाहन्छु।
Good good good.
हिमाली बहिनीलाई भन
अरे
हिमाली बोर्डिङलाई
पनि धन्यवाद सम्झन चाहन्छु।
पनि धन्यवाद है।
धन्यवाद।
ल ठिक छ, दुवैजना है, अब हामीले ल्याएको हो, हामीलाई माया लाग्छ, दुवैजनाले धेरै राम्रो पढ्नु, कहिले पनि नमात्तिनु, अब नआत्तिनु है। केही परे हामी छँदैछौँ, फेरि हामी त भाइरल भयौँ भनेर मात्तिनु पनि हुन्न। र अब अहिले भाइरल भएको मान्छे पछि अलिक कम हुँदा पनि आत्तिनु हुन्न है, राम्रोसँग पढ्नुपर्छ, हामी छँदैछौँ।
ओके,
अब छुट्यौँ है।
हस्,
हस्, धन्यवाद।
हस् हस् हस्।
धन्यवाद, नमस्कार।